Hi guys, welcome or welcome back to my YouTube channel. If you are new here, namaste, I am Sanam Dhana from Surkhet. आज चाहिँ हजुरहरूलाई मेरो किचनमा स्वागत छ भने म मेरो साथीको लागि पुवा बनाउन जाँदैछु। अरुणालाई चाहिँ मैले बनाएको पुवा एकदम मनपर्छ कि, त्यसैले पुवा बनाउन जाँदैछु। अनि हाम्रो लगभग थर्ड इयर पनि सकिन लाग्यो नि त। आज हाम्रो थर्ड इयरको लास्ट दिन हो। हाम्रो एक्स्ट्रा क्लास सकिसक्यो अनि अहिले चाहिँ छुट्टी, आजदेखि चाहिँ छुट्टी छ। हाम्रो थर्ड इयर सक्यो भन्दा पनि एक्स्ट्रा क्लास चाहिँ सक्यो। अब चाहिँ प्री बोर्ड र फाइनल इक्जाम त छँदैछ, त्यही पनि अब हाम्रो कलेजमा चाहिँ भेट हुँदैन नि त। त्यसैले हामी आज भेट्ने, साथीहरू गफगाफ गर्ने भन्ने सोचिरहेको छौँ। अनि त्यसपछि चाहिँ म आज घर जान्छु। घर चाहिँ त्यति टाढा होइन मेरो। कति धेरैले सोध्नुहुन्छ कि कति घर जान्छ, कति घर आउँछ। मेरो साथीहरू पनि भन्छन् तिमी कति घर जान्छौ भनेर। तर मलाई चाहिँ एक दिन बिदा भए त ठिकै छ, तर 2-3 दिन बिदा भएपछि चाहिँ यहाँ रुममा बस्न मन लाग्दैन कि। किनभने मलाई के लाग्छ भने अब थोर जति आफूले मौका पाउँछु त्यति आफ्नो मम्मीसँग फ्यामिलीसँग टाइम स्पेन्ड गरौँ भन्ने लाग्छ कि। किनभने अहिले पो म नजिक छु होइन, तर लाइफमा सधैँ म नजिक त हुन्न, छोरी मान्छे हो, अब कहिले कता पुगिन्छ, कहिले विदेशै जान सक्छ। त्यसैले मम्मीसँग बस्न मन लाग्छ। अनि रुममा मलाई एक्लै झ्याउ लाग्छ कि, ब्लू फिल हुन्छ। अनि यहाँ बसेर पनि के हुन्छ र, मेरो साथीहरूको पो घर यहीँ छ होइन। कति साथीहरू चाहिँ घरमा काम गर्नुपर्छ, रुममै आनन्द हुन्छ भनेर पनि घर जाँदैनन्। अनि मेरो अब घर जानुको रिजन भनेको दाईहरू पनि, दाई बहिनीहरू पनि छन् कि। बिदाहरू हुने बित्तिकै दाईहरूले हामीलाई कतै घुमाउन लग्ने, मोमोहरू खुवाउन लग्ने गर्नुहुन्छ। अनि लाइफमा अब सधैँ खुसी पनि त भइन्न नि त, कहिलेकाहीँ लो फिल हुन्छ होइन। त्यतिखेर पनि दाईहरू हुनुहुन्छ कि हाम्रो, घुम्न लैजाने हुन्छ कि, आएर हिँड मोमो खान जाऊँ भन्ने हुन्छ कि, चटपटे खान जाने, हाम्रो साथी जस्तै हुनुहुन्छ दाई। कहिलेकाहीँ त कस्तो स्याड मोमेन्ट पनि हुन्छ, डिप्रेसनमै जाने जस्तो पनि हुन्छ नि त। हामीलाई चाहिँ दाईहरूले एकदम डिप्रेसनमा जानै दिनुहुन्न। चाहिँ दाईहरूले चाहिँ एकदम साथी जस्तो हुनुहुन्छ नि त। हामी दाई बहिनीहरू पनि घुम्न गइराख्ने त्यसो गर्छौँ। अनि फ्यामिलीसँग बस्ने त त्यो छुट्टै आनन्द नै हुन्छ। अब रुममा बस्ने यस्तो मनै पर्दैन कि। यहाँ सुर्खेत मलाई खासमा मनै पर्दैन, बाध्यताले गर्दा बस्छु म। बिदा हुने बित्तिकै घर गइहाल्ने हो। मम्मीले पनि कहिले आउँछिस् आइज भनिराख्नुहुन्छ। अनि म फेरि मेरो साथीहरूलाई डायलग हान्छु, तिमीहरूको पो यहाँ सबै छन्, मेरो त को छ र भनेर म घर गइहाल्छु। धेरै भयो कुरा है, आज चाहिँ म घर जाँदैछु, त्यही हो। अनि लागौँ पुवा बनाउन। यो हो कोदोको पिठो, यसमा चाहिँ चिनी हाल्ने, पानी हालेर ट्याक्क मुस्न पर्छ यसलाई, सानो सानो डल्ला बनाउनु पर्छ। कसैले दुध पनि हाल्नुहुन्छ, मलाई चाहिँ दुध हालेको खास त्यो हल्का गन्ना जस्तो लाग्छ कि। पिठो यत्तिकै मुस्ने अनि यसमा थोरै नुन हालेपछि हल्का राम्रो टेस्ट आउँछ। अब चाहिँ कडाइमा तेल हाल्नुहोस्। तेल चाहिँ हल्का धेरै नै हाल्नुपर्छ। कसैले घिउ पनि हाल्नुहुन्छ, मलाई चाहिँ घिउ मन पर्दैन। कसैले जिराहरू मेथीहरू फुराएर पनि हाल्नुहुन्छ, मलाई चाहिँ सिम्पल मनपर्छ त्यसैले। अनि मलाई चाहिँ पुवा एकदम मनपर्छ कि। मेरो मामा घरको हजुरआमाले चाहिँ नातिनीलाई पुवा मनपर्छ भनेर कोदोको पिठो राखिदिइराख्नु भएको हुन्छ। अनि बेला बेलामा पठाइदिइराख्नुहुन्छ कि। कति माया गर्छ मेरो मामा घरको हजुरआमाले। I love you मेरो हजुरआमा, I miss you. अब चाहिँ पिठो हालौँ। सानो ग्यास बनाएर लो फ्लेममा पकाउनुपर्छ, टेस्ट हल्का मिठो आउँछ नि त, राम्रोसँग पाक्छ। अब चाहिँ यसलाई चलाउनु पर्यो, यसलाई चाहिँ चलाइराख्नुपर्छ कि। सानो फ्लेममा लास्टै टाइम लाग्छ, फेरि आधा घन्टा नै लाग्छ होला यसलाई चलाउँदा चलाउँदा। एउटा गल्ती भयो, तेल धेरै हाल्नु त ठिक हो, तर मैले अलि बढी नै हालेछु क्या हो, चिल्लो चिल्लो भयो।
अरे मालिक, वो थोड़ा सा गलती हो गई।
पुवा रेडी भइसक्यो गाइज। अब चाहिँ मेरो साथी अरुणाको वेटमा छु, हेरौँ कतिखेर आउँछिन्। Welcome छ मेरो रुममा तिमीलाई।
Thank you.
कस्तो लाग्यो?
मिठो छ।
चिनी धेरै भयो क्या?
ठिकै छ।
चिल्लो लागेन तिमीलाई?
छैन, ठिकै छ।
ठिकै छ, आज तिम्रो इच्छा पुरा भयो। आराधना हाई।
यता यता यता।
हाई।
हामी होममेड फलाज भन्छौँ।
हामी तृप्तिको घरमा आएको छौँ। तृप्तिले आज हामीलाई इन्भाइट गरिन्, त्यसैले कुकिङ चलिरहेको छ हाम्रो धमाधम। छिटो भोक लागिसक्यो।
भोक लागिसक्यो।
हाई। आज ससेज फर्स्ट टाइम खाँदैछौ तिमी? भेजदेखि नन भेज आज अरुणाको डे कति हो अरुणा? अरुणा, तृप्तिले आफ्नो घरमा इन्भाइट गरिसकिन् मलाई, तिमी कहिले गर्छौ?
हजुर। बिस्तारै अब।
तृप्तिले भर्खर उद्घाटन गरिन्।
तृप्तिबाट सुरु हो अब पछि नेपालमा त।
तर पताउनु नहोला गाइजहरू है, तर हाम्रो कति 5 वर्ष जति भइसक्यो है, 5 वर्ष भइसक्यो फ्रेन्डसिपको।
5 वर्ष भयो।
त म आजसम्म यिनको घर गएको छैन, तृप्तिको घर पनि फर्स्ट टाइम हो आएको। त्यति न आराधनाको घर त गएको छु नि, आराधनाको घर त छिन्चु नै हो नि त, त्यही भएर बिदाहरूमा म घर गइहाल्छु।
आराधनाको घर गएको छैन।
अनि यिनीहरूको घर पनि त्यति नजिक छैन नि त, हल्का टाढा टाढै छ, त्यही भएर हामी फेरि 11 12देखिको फ्रेन्ड हो नि त अरुणा र म।
तिमी र गाइजहरू खै
आराधना, तिमी र म सँगै पढेको हो रे अरुणाले
सपना।
स्कुल लाइफमा के?
नै यिनी तल्लो बढी म माथि।
तिम्रो घर गएको छु कि नै म अरे अरुणाले। तृप्ति कसको पार्टी हो यो?
त्यसैको पार्टी होइन, अब इक्जाम आउनु लाग्यो।
नै हाम्रो थर्ड इयर सकिन लाग्यो नि त, त्यही भएर थर्ड इयर सक्यो अब होइन, इक्जाम त बाँकी छ।
टेन्सन पार्टी। सक्यो अब।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो।
यस गरौँ न, त्यसो नगरेर
यार सुरुमै तिम्रो अब मोमो गरौँ न अहिले। मोमो गरौँ न त। अब गाइजहरू ल।
मैले कलेज कति पछि खाएँ यार आजभोलि।
आफ्नै करै सवारीमा बनाएर
अर्ग्यानिक।
अर्ग्यानिक मोमो र हामीसँग करेन्ट ससेज छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
किन हाँस्छ हो? ल्याऊ छिटो।
एक गाँसमा आउला के।
वाउ, प्लान्ट लभर जहाँ गए नि प्लान्ट नै हेर्ने हो फेरि। Plant plant. Tripti in her prime life. कस्तो दुब्ली है पहिला त।
यो मोटाइ मैले गर्दा मलाई कसरी गाली गर्छु त।
Her family. गाइज, हामीले टिकटकहरू पनि बनाइसक्यौँ। आराधना र मैले झन् डान्स पुरा है, यस्तो नाचेर पुरा। अब चाहिँ हामी घर जान लागेको। आउँदिन।
यसमा गरौँ न।
This is my gift. अब मेरो साथी तृप्तिले बिर्सिन्छन् भनेर मैले यहाँ आफू भएको फोटो पनि दिइसकेँ।
यता धना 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 यता न। बाई गाइस, सी you, अब भेटौँला एक्जाममा।
Bye bye.
पढ ल राम्रोसँग, by.
Okay, bye
By. अर्को दिन आउनु है।
bye.
आउनु।
गाइज, म चाहिँ आइसकेँ बजार, छिन्चु बजार। अनि मलाई चाहिँ मेरो साथीहरूले कुरिरहेको थिए। उता कलेजको साथीहरू भए, अब अहिले चाहिँ स्कुलको साथीहरू आउन त मनै थिएन, तर के गर्नु है, ढिलो भएको थियो, त्यसैले म चाहिँ आइपुगेँ। हाम्रो छिन्चु बजार बेलुकाको माहौल। गाइज, हाम्रो छोरो, ए हाम्रो साथीको छोरा यत्रो भइसक्यो होइन।
Hello hello,
मेरो भ्लगमा स्वागत छ तिमीलाई।
thank you.
अरू भन्।
अरू के भन्नु?
यता चाहिँ निसा, यहाँ मुना छुट्टी होइन साथीमा।
लन्च आयो।
यहाँ छ सुस्मिताको छिन्चु आइडल डान्सको, मेरो पनि घरमा छ सिङ्गिङको, तिम्रो पनि छ होइन। गयौँ हामी, बाई बाई।
बाई, राम्रोसँग जानु, मासु भात खानु।
ओके।
गाइज, मैले भ्यालेन्टाइन डे गिफ्ट पाइसकेँ। अस्तिको पेन्डिङमा थियो। सुर्खेतमा हामीले हेर्न त हेरेको थियौँ, तर भनेको जस्तो पाएको थिएनौँ। अनि टाइम पनि धेरै थिएन हामीसँग, त्यसैले हामीले पाएनौँ। यसलाई मैले नकिनिदिए त भनेको, अब मेरो साथीले अपर्च्युनिटी पाएको बेला नगुमा, पछि म सोध्दिनँ भनी, अनि त्यसरी मैले किनिहालेँ। Thank you so much साथी।
You are most welcome. अनि thank you so much for your gift also.
Welcome, it's my pleasure. यो गाइज, अब चाहिँ आजको भ्लग यति राख्छु। Thank you so much for watching.
Like, comment, share and subscribe.
Bye bye.